सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा जुन इन्फर्मेसन, जुन नलेज दिनेछु त्यो नलेज र इन्फर्मेसन तपाईहरुले कहीँ पनि कसैको युट्युब भिडियोज, तपाईहरुले कहीँ पनि कसैको पेड मेन्टरसिपमा, कोर्समा तपाईहरुले पाउनुहुन्न है। सो एउटा नेपालीले तपाईहरुलाई फ्रीमा त्यो लेभलको नलेज र इन्फर्मेसन दिइरहेछ भने त्यो नलेज र इन्फर्मेसनको तपाईहरुलाई बेनिफिट उठाउनु पर्यो र तपाईहरुलाई जसले ट्रेडिङ गरिरहेछन् तपाईहरुको साथीहरू भयो, त्यो साथीहरूलाई यो भिडियो सेयर चाहिँ गरिदिनु पर्यो है। किनभने नेपालमा अहिले पनि त्यस्तो धेरै ट्रेडरहरू छन् जसले मलाई चिन्दैनन्, मेरो च्यानलको बारेमा थाहा छैन। सो उनीहरूले पनि मेरो च्यानलको बारेमा थाहा पाए भने उनीहरूलाई पनि मार्केटको रियालिटीको बारेमा थाहा हुन्छ र उनीहरूले पनि आफ्नो ट्रेडिङलाई इम्प्रुभ गर्छन्, एउटा राइट डाइरेक्सनमा उनीहरूको पनि ट्रेडिङ जर्नी चाहिँ जान्छ है। सो अब यो भिडियो सुरु गरौँ। यो अहिले गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो र यो ट्रेड, यो बाई इन्ट्री चाहिँ मैले हिजो गोल्डमा न्युयोर्क सेसनमा चाहिँ लिएको थिएँ। र अब म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक र एनालाइसिस एक्सप्लेन गर्नेछु। सो तपाईहरुलाई पनि थाहा हुन्छ म कसरी चार्ट रिडिङ गर्छु है। सो तपाईहरुले मजाले म जस्तै चार्ट रिडिङ गर्न सक्नुहुन्छ। तपाईहरुलाई थाहा हुन्छ कि हामीलाई चार्टमा के के हेर्नुपर्छ, कसरी चार्ट रिडिङ गर्ने, कसरी राइट वेमा ट्रेड गर्ने, कसरी राइट वेमा इन्ट्री गर्ने, कसरी इन्ट्री गर्ने, त्यो पनि मेन कुरो म यो भिडियोमा चाहिँ भन्नेछु है। सो अब यो भिडियो के गरौँ भन्दा स्टार्ट गरौँ। सुरुमा म यो रिमुभ गरिदिन्छु, यो रिमुभ गरेर नै म तपाईहरुलाई बुझाउनेछु है। सो सबभन्दा सुरुमा म 1 our time फ्रेममा चाहिँ म के गर्छु भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू म के गर्छु भन्दा मार्क गर्छु है। जहाँदेखि प्राइस खतरा झरेको छ, खतरा उठाएको छ, त्यही सिम्पल मेरो लागि त्यही सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू हुन्छ। जस्तो यहाँदेखि प्राइस के भएको छ भन्दा उठेको छ, यहाँदेखि प्राइस तल झरेको छ, यहाँदेखि उठेको छ, यहाँदेखि उठेको छ, यहाँदेखि प्राइस तल झराएको छ, यहाँदेखि प्राइस तल झराएको छ। सो क्लियरली हामी के हेर्न सक्छौँ, अब यो मेरो लागि इम्पोर्टेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स के भइदियो भन्दा जोन भयो, मेरो लागि इम्पोर्टेन्ट रेजिस्टेन्स चाहिँ भइदियो। किनभने यहाँदेखि क्लियरली झराएको छ, यहाँदेखि झरेको छ, यहाँदेखि तल झराएको छ है। सो यो मेरो लागि इम्पोर्टेन्ट के भयो, रेजिस्टेन्स भइदियो। त्यसपछि यो इम्पोर्टेन्ट सपोर्ट कसरी भयो, यहाँदेखि प्राइस खतरा माथि उठेको छ, यहाँदेखि प्राइस के भएको छ, झन् ग्याप अप ओपन भएर प्राइस माथि गएको छ, यहाँदेखि पनि प्राइस के भएको छ त सिधै यो रेजिस्टेन्ससम्म प्राइस ट्राभल गरेको छ। यहाँदेखि के भएको छ त भन्दा फेक आउट दिएर प्राइस फेरि यो माथिको रेजिस्टेन्ससम्म ट्राभल गर्यो है। त्यसपछि यहाँदेखि पनि के आएको छ त भन्दा रिजेक्सन आएको छ, योभन्दा तलको यहाँदेखि प्राइस माथि गयो, यहाँदेखि माथि गयो, यहाँदेखि रिजेक्सन आएको छ, यहाँदेखि रिजेक्सन आएको छ, यहाँदेखि प्राइस के भयो माथि गयो, लगभग यो रेजिस्टेन्ससम्म प्राइस गएको छ। सो यो मेरो लागि इम्पोर्टेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू भयो है। जहाँदेखि प्राइस क्लियरली तल झराएको छ, माथि झराएको छ, म त्यहीँ के गर्छु भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू म के गर्छु भन्दा मार्क गर्छु। सो यो मेरो लागि के भयो भन्दा भ्यालिड एसएनआर जोन्सहरू भयो। यो सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू चाहिँ म के गर्छु भन्दा गोल्डको 1 our time फ्रेममा म के गर्छु भन्दा मार्क गर्छु। यो के छ भन्दा क्लियरली हामी यसरी चाहिँ हेर्न सक्छौँ। अब त्यसपछि म 15 मिनट टाइम फ्रेममा कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइन, कुनै पनि इम्पोर्टेन्ट प्यारल च्यानलहरू अथवा कुनै पनि इम्पोर्टेन्ट चार्ट प्याटर्नको फर्मेसन भइरहेछ भने म त्यो नोटिस गर्छु। जस्तो 15 मिनट टाइम फ्रेममा हामी यहाँ के हेर्न सक्छौँ, यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको यहाँ फर्मेसन भएको छ है। यो कसरी ट्रेन्ड लाइन हो भन्दा हामी यहाँ क्लियरली हेर्न सक्छौँ, यहाँदेखि प्राइस उठेको छ, यहाँदेखि प्राइस झन् ग्याप अप भएर उठाएको छ, यहाँदेखि उठेको छ, यहाँदेखि प्राइस उठेको छ। सो यो 15 मिनट टाइम फ्रेमको यो के हो भन्दा इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो र यहाँदेखि हाम्रो के भएको छ, यहाँसम्म हाम्रो के हो भन्दा मन्डे हो। ठ्याक्कै यहाँदेखि के भएको छ भन्दा यो जुन लाइन हेरिराख्नु भएको छ डटेड है, यहाँदेखि हाम्रो मन्डे के भएको छ त भन्दा ओपन भएको छ। सो यसरी ग्याप अप ओपन भएको हामी क्लियरली हेर्न सक्छौँ। सो यहाँदेखि माथि गयो, सो यहाँदेखि प्राइस माथि गयो, यो ट्रेन्ड लाइनको फर्मेसन भयो, यहाँदेखि पनि उठेको छ। प्लस हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो एउटा इम्पोर्टेन्ट मार्केटले 15 मिनट टाइम फ्रेममा एउटा हेड एन्ड सोल्डर मार्केटले यहाँ यसरी यो हाम्रो लेफ्ट सोल्डर भयो, त्यसपछि यो एउटा राइट सोल्डर भयो। मार्केटले यो एउटा important head and shoulder chart प्याटर्नको पनि फर्मेसन मार्केटले यो ट्रेन्ड लाइनमा यो एउटा सपोर्ट एन्ड रेजिस्टेन्स जोनको कन्फ्लुएन्समा मार्केटले के गरेको थियो भन्दा बनाएको थियो। सो 15 मिनट टाइम फ्रेममा हामी यहाँ क्लियरली हेर्न सक्छौँ, यहाँ एउटा head and shoulder chart pattern पनि छ। अब जहिले पनि हामी बुक्समा पढे जस्तो पिक्चर पर्फेक्ट ट्रेडिङमा यसरी बन्दैन है, एकदम इक्वल यो लेफ्ट सोल्डर र राइट सोल्डर इक्वल भएको जहिले यसरी चाहिँ लाइभ चार्टमा चाहिँ फर्मेसन हुँदैन, जस्तो हामी बुक्समा पढाए हुन्छौँ, जस्तो हामी पिडिएफमा पढाए हुन्छौँ चार्ट प्याटर्नको बारेमा है। तर ओभरअल यो के हो भन्दा valid head and shoulder chart pattern हो। ट्रेन्ड लाइनको कन्फ्लुएन्समा मार्केटले के गरेछ भन्दा बनाएको छ। सो 1 आवरमा support and resistance zone mark गरिसकेपछि 15 मिनटमा हेर्छु कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइन अथवा प्यारल च्यानल अथवा चार्ट प्याटर्नको फर्मेसन भएको छ भने म त्यो नोटिस गर्छु है। अब त्यसपछि 5 मिनट टाइम फ्रेममा मेरो एनालाइसिस चाहिँ हुन्छ। सो 5 मिनट टाइम फ्रेममा अझै म यहाँ के हेरिरहेको थिएँ भन्दा मार्केटले यो ट्रेन्ड लाइनमा एउटा पिन एन्ड चार्ट प्याटर्नको मार्केटले के गरेको थियो भन्दा फर्मेसन मार्केटले बनाएको थियो, मार्केटले यसको मार्केटले ब्रेकडाउन मार्केटले दियो। अब त्यसपछि म अझै एकचोटि 15 मिनट टाइम फ्रेममा गएँ भने म यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटले यो एउटा डबल टप है, मार्केटले यो एउटा डबल टप एम प्याटर्नको पनि मार्केटले के दिएको छ त भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। यसरी अब म यहाँ एकछिन हाइलाइटर युज गरेर मैले यसरी हेरेँ भने यो एउटा मार्केटले एम प्याटर्नको लेभलको पनि मार्केटले यसरी यहाँ ब्रेकडाउन मार्केटले दिएको छ। सो 15 मिनट टाइम फ्रेममा हाम्रो एउटा पिक्चर पर्फेक्ट हेड एन्ड shoulder र यहाँ के छ भन्दा एम प्याटर्न, जसलाई हामी डबल टप भन्छौँ, मार्केटले त्यसको पनि मार्केटले ब्रेकडाउन मार्केटले चाहिँ दिएको छ। सो ओभरअल मैले यसरी काउन्ट गरेँ है। मेरो चार्ट रिडिङ प्रोसेस तपाईँहरूलाई थाहा हुन्छ। हेर्नु, म टेक्निकल एनालाइसिस युज गर्छु, तर म टेक्निकल एनालाइसिस चाहिँ म ट्रेड लिन, डाइरेक्सन फाइन्ड गर्न, कति बेला मार्केट माथि जान्छ कति बेला तल जान्छ त्यो युज गर्न म टेक्निकल एनालाइसिस म हेर्दिनँ है। सो योभन्दा मेरो अगाडिको भिडियो हेर्नुभयो, योभन्दा मोस्ट अगाडि जुन मैले 4 दिन अगाडि भिडियो अपलोड गरेको थिएँ त्यो भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई क्लियरली थाहा हुन्छ कि मेरो माइन्डसेट कस्तो हुन्छ त, चार्ट रिडिङ गर्ने बेलामा मेरो माइन्डसेट कस्तो हुन्छ, म कस्तो वेमा सोध्छु, त्यो भिडियोले तपाईँहरूलाई क्लियरली भनिदिन्छ है। सो तपाईँहरूले हेर्नुभएको छैन मेरो पास्ट भिडियो भनिसकेपछि यो भिडियो हेरिसकेपछि त्यो भिडियो मजाले गएर के गर्दा हुन्छ भन्दा हेर्दा हुन्छ। सो मैले सिम्पल के हेरेँ, मार्केटले यो हेड एन्ड सोल्डर चार्ट प्याटर्नको मार्केटले यहाँ ब्रेकडाउन दियो, कतिवटा टेक्निकल फ्याक्टरको ब्रेकडाउन दिएको छ हामी काउन्ट गरौँ। मार्केटले यहाँ हेड एन्ड सोल्डर चार्ट प्याटर्नको ब्रेकडाउन दियो, मार्केटले यो एउटा पिन एन्ड चार्ट प्याटर्नको मार्केटले के दियो, ब्रेकडाउन दियो। त्यसपछि मार्केटले यो एउटा डबल बटम ए डबल टप है एम प्याटर्नको मार्केटले के दिएको छ, ब्रेकडाउन दिएको छ। मार्केटले यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा ब्रेकडाउन दियो। मार्केटले यो एउटा इम्पोर्टेन्ट 1 आवरको इम्पोर्टेन्ट सपोर्ट जोनको मार्केटले के दियो भन्दा ब्रेकडाउन मार्केटले के गरेको छ भन्दा दिएको छ। सो ओभरअल हामीले काउन्ट गर्ने भए यहाँ के छ भन्दा पाँच पाँचवटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट टेक्निकल फ्याक्टरको मार्केटले यहाँ के दिएको छ भन्दा ब्रेकडाउन मार्केटले के गरेको छ भन्दा दिएको छ। र ओभरअल अझै हामीले एउटा एड गर्ने भए यहाँ मार्केटले मार्केट स्ट्रक्चरको पनि मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन दिएको छ। र प्लस मैले त्यता इन्डिकेटरको कुरै गरेको छैन, यता भएभरको इन्डिकेटरले यहाँ सेल सिग्नल दिएको छ, चाहे त्यो म्याकडी होस्, बोलिङ्गर ब्यान्ड होस् है, पिभट पोइन्ट्स होस्, सबभन्दा पपुलर भन्दा पपुलर इन्डिकेटरहरूले सबैले यहाँ के दिएको छ भन्दा सेल सिग्नल चाहिँ एज यो एरियामा चाहिँ के गरेको छ भन्दा दिएको छ है। सो ओभरअल हामीले हेर्ने भए मार्केटले 6वटा एकदम नै इम्पोर्टेन्ट प्राइस एक्सनको टेक्निकल फ्याक्टरहरूको ब्रेकडाउन दिएर 6वटा टेक्निकल्स कन्फर्मेसन मार्केटले के गरेको छ भन्दा यहाँ रिटेलर्सहरूलाई दिएको छ सेल गर्न। कि मार्केटले यहाँ के दियो भन्दा ब्रेकडाउन त दियो, अब यो ब्रेकडाउनमा के छ भन्दा 6वटा के छ भन्दा सेलिङ कन्फर्मेसन छ। र म जहिले तपाईँहरूलाई भन्छु, हेर्नु तपाईँहरूलाई धेरै मेन्टर धेरै गुरुहरूले तपाईँहरूलाई भन्ला हाम्रो ट्रेडमा जति धेरै कन्फर्मेसन छ त्यति धेरै राम्रो, हामीले सकेसम्म 5-6वटा कन्फर्मेसन लिनुपर्छ, कन्फ्लुएन्स लिनुपर्छ, एक्स्ट्रा कन्फर्मेसनहरू एड गर्नुपर्छ, मार्केटले जति धेरै हामीलाई कन्फर्मेसन दिइरहेछ त्यति धेरै राम्रो भनेर तपाईँले धेरै ट्रेडर धेरै मेन्टरको मुखदेखि तपाईँहरूले सुन्नुहुन्छ है। तर एक्चुअलमा कन्फर्मेसन भनेको के हो, म एभ्री भिडियोमा भनिरहेको हुन्छु। कन्फर्मेसनको सिनोनिम के हुन्छ भन्दा ट्रेडिङमा माया हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। कन्फर्मेसन भनेको सिम्पल वेमा माया अथवा लभ हामी भन्न सक्छौँ। मार्केट कसले चलाउँछ? इन्स्टिट्युसन्सहरूले चलाउने हो, अपरेटर्सहरूले मार्केट चलाउने हो। हामी रिटेल ट्रेडरहरूसँग त्यति क्यापेसिटी हुँदैन मुभ लिएर आउने। सो यदि कुनै पनि पार्टिकुलर ट्रेडमा इन्स्टिट्युसन्सहरूले हामीलाई धेरै कन्फर्मेसन दिइरहेछ भने इन्स्टिट्युसन्सहरूले हामीलाई सिम्पल वेमा माया गरेको हो र हामीलाई के गरेको भन्दा लभ गरेको हो, यसरी चाहिँ बुझ्नु पर्यो। र यो मार्केट, यो इन्स्टिट्युसन्स, अपरेटर्सहरू हाम्रो प्यारेन्ट्स होइन, हाम्रो आमा बुवा होइन, तपाईँको दिदी बहिनी होइन, तपाईँको दाजु होइन, तपाईँको गर्लफ्रेन्ड होइन, जुन मार्केटले तपाईँहरूलाई माया गर्छ, यो चाहिँ बुझ्नु पर्यो। धेरैले मार्केटलाई एज अ प्यारेन्ट्स, मार्केटलाई आफ्नो गर्लफ्रेन्ड बनाएर राखेका हुन्छ कि हो मार्केटले मलाई त यो ट्रेडमा 5-6वटा इम्पोर्टेन्ट टेक्निकल फ्याक्टरको कन्फर्मेसन मार्केटले दिइरहेछ, ओहो यो मेरो ट्रेड त खतरा हुन्छ, यो मेरो एकदम नै हाई प्रोबाबिलिटी ट्रेड हो, एक लटको ठाउँमा 2 लट ओपन गरिदिन्छु, 0.1 को ठाउँमा 0.2 ओपन गरिदिन्छु, खतरा लस रिकभर हुन्छ भनेर सोध्छन्। तर मार्केट तपाईँको प्यारेन्ट्स होइन, बुझ्नु पर्यो। कन्फर्मेसन भनेको माया हो। यदि तपाईँहरूले कुनै पनि पार्टिकुलर ट्रेडमा 5-6वटा कन्फर्मेसन पाइराख्नु भएको छ भने त्यो इन्स्टिट्युसन्सहरूले तपाईँहरूलाई सिम्पल वेमा माया गरेको हो र जति बेला इन्स्टिट्युसन्सहरूले तपाईँहरूलाई माया गर्छ त्यति बेला इन्स्टिट्युसन्सहरूले तपाईँहरूलाई ट्र्याप गर्छ। तपाईँहरूको के हुन्छ भन्दा एसएल हन्ट हुन्छ, तपाईँहरूको ट्रेड तपाईँहरूको डाइरेक्सन भन्दा अपोजिटमा जान्छ। यो चाहिँ बुझ्नु तपाईँहरूलाई पर्छ है। तपाईँहरूले धेरै त्यस्तो नोटिस गरिराख्नु भयो होला। तपाईँहरूले सबै कुरो हेर्नुहुन्छ, तपाईँहरूले मार्केटको ट्रेन्ड हेर्नुहुन्छ, मार्केटको स्ट्रक्चर हेर्नुहुन्छ, प्रिमियम एन्ड डिस्काउन्ट हेर्नुहुन्छ, हायर टाइम फ्रेम एनालाइसिस गर्नुहुन्छ, त्यही पनि जति बेला तपाईँहरूलाई लाग्छ मार्केट माथि जानुपर्ने, मार्केट के भइदिन्छ भन्दा तल गइदिन्छ। जति बेला लाग्छ तपाईँलाई तल झर्नु, मार्केट तल झर्नुपर्ने, मार्केट माथि गइदिन्छ। किन यस्तो हुन्छ? तपाईँहरूको त्यो पार्टिकुलर भ्यूमा, पार्टिकुलर ट्रेडमा मल्टिपल कुरोको के हुन्छ भन्दा कन्फर्मेसन हुन्छ, कन्फ्लुएन्स हुन्छ है।
तर लास्टमा जब तपाईहरु बाई गर्नुहुन्छ मार्केट तल, सेल गर्नुहुन्छ मार्केट माथि है। सो कन्फर्मेसन भनेको के हो भन्दा माया हो। र जति बेला इन्स्टिट्युसन्सहरूले तपाईहरुलाई माया गर्छ, इन्स्टिट्युसन्सहरूले तपाईहरुलाई ट्र्याप गर्छ, तपाईहरुको के हुन्छ भन्दा एसएल हन्ट हुन्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो म यहाँ सिम्पल त्यही हेरिरहेको थिएँ, मार्केटले छ छवटा इम्पोर्टेन्ट टेक्निकल फ्याक्टरको ब्रेकडाउन दिएको छ, यहाँ भएभरको इन्डिकेटरहरूले ट्रेडरहरूलाई यहाँ सेल सिग्नल दिएका छन्। अब जसले पनि यहाँ सेल गर्छन् सबैको स्टप लस कहाँ हुन्छ भन्दा यो माथि यसरी चाहिँ हुन्छ। मैले के नोटिस गरेँ, जसले पनि यो ब्रेकडाउनमा जसले पनि सेल गरेको छन् अथवा जसले पनि यो रिटेस्टमा जसले पनि सेल गरेका छन्, धेरैले त्यही सोध्छन् ब्रेकडाउन हाम्रो लागि सेफ इन्ट्री होइन, रिटेस्ट हाम्रो लागि सेफ इन्ट्री हो। सो सबैले प्राइस एक्सनमा त्यही लर्न गरेका हुन्छन् कि रिटेस्टमा मार्केटले अथवा ह्यामर क्यान्डल बनाइदियो, सिङ्गल क्यान्डलस्टिक प्याटर्न, अथवा मार्केटले यहाँ बेरिस इन्गल्फिङ मार्केटले बनाइदियो पपुलर टु क्यान्डलस्टिक प्याटर्न, अथवा मार्केटले यहाँ इभिनिङ स्टार मार्केटले बनाइदियो ट्रिपल क्यान्डलस्टिक प्याटर्नको कन्फ्लुएन्समा, रिटेस्ट हाम्रो लागि सेफ इन्ट्री हो। रिटेस्टमा के गर्छन् भन्दा यता चाहिँ सेल गर्छन्। सो सबैको स्टप लस कहाँ हुन्छ भन्दा यो माथि यसरी चाहिँ हुन्छ। सो सिम्पल मैले के गरिरहेको थिएँ भन्दा यो नोटिस गरिरहेको थिएँ। अब मेन इम्पोर्टेन्ट कुरा यति बेला आउँछ। अब यो जुन मैले स्टप लस हेरिरहेको छु, यो जुन मैले भयभरको सेलर्सहरूको यो जुन स्टप लस हेरिरहेको छु, के यो स्टप लस मैले मात्रै हेरेको हो त? यो स्टप लस मैले मात्रै नोटिस गरेको हो? होइन, म साथसाथै मिलियन्स अफ रिटेलर्सहरूले पनि त के गरिरहेछन् भन्दा यो स्टप लसलाई नोटिस गरिरहेछन्। जसरी म हेरिरहेको छु कि यो सपोर्ट एन्ड रेजिस्टेन्स मैले मात्रै चार्टमा मार्क गरेको हुन्छु त होइन, कि यो ट्रेन्ड लाइन मैले मात्रै चार्टमा मार्क गरेको छु त छैन, कि यो pin and chart pattern picture perfect formation भएको, यो हेड एन्ड सोल्डर भयो, यो टेक्निकल फ्याक्टर्स मैले चार्टमा ड्र गरेको छु, त्यो मैले मात्रै ड्र गरेको हो त होइन। म साथसाथै मिलियन्स अफ रिटेलर्सहरूले पनि त हेरिरहेछन् कि हो यहाँ के छ भन्दा लिक्विडिटी छ, यहाँ भएभरको सेलर जसले पनि यहाँ सेल गरिरहेछन् अथवा रिटेस्टमा सेल गरिरहेछन् तिनीहरूको भएभरको स्टप लस कहाँ छ त भन्दा यहाँ माथि छ भने यो स्टप लस सबैले नोटिस गरिरहेछ है। अब त्यो बुझ्नु पर्यो, एउटा ट्रेडर जसले ब्लाइन्डली स्टप लस हेर्ने बित्तिकै के गर्छ भन्दा बाई सेल गर्छ, ऊ कहिले पनि ट्रेडिङमा सक्सेसफुल बन्न सक्दैन है। हामीलाई कहिले पनि ब्लाइन्डली स्टप लस हेरेर जस्तो यहाँ स्टप लस छ म यहाँ बाई गरिदिन्छु, जसले यो स्टप लस हेरेर जसले यहाँ हेर्नु यहाँ बाई गर्यो एसएल, अब जसले यो स्टप लस हेरेर अथवा यहाँ स्टप लस हेरेर जसले यहाँ बाई गर्यो एसएल, लास्टमा मार्केट के भएको छ भन्दा माथि गएको छ। सो यो एसएल हन्टिङ यो मुभ दिनुभन्दा अगाडि मार्केटले यो बायर, यो बायर, त्यसपछि यो बायर, मार्केटले तिन तिनचोटि मार्केटले के गरेछ भन्दा बायर्सलाई निकालेको छ। लास्टमा स्पिडमा एसएल हन्टिङ मार्केटले के दिएछ भन्दा मुभ चाहिँ मार्केटले चाहिँ दिएको छ है। सो हामीले के बुझ्नु पर्यो, ब्लाइन्डली स्टप लस हेरेर के गर्ने होइन भन्दा ट्रेड लिने होइन, किनभने यो जुन लिक्विडिटी छ, यो स्टप लस छ, तपाईँले मात्रै हेर्नुहुन्न, तपाईँ साथसाथै मिलियन्स अफ रिटेलर्सहरूले पनि यो के गर्छन् भन्दा लिक्विडिटीलाई, मैले यसलाई के गरिदिइरहेको छु रेड कलर, यो स्टप लसलाई के गर्छन् भन्दा नोटिस गर्छन्। सो अब कसरी ट्रेड गर्ने त यो स्टप लसलाई, मार्केटले कति बेला यो स्टप लस हन्ट गर्छ कसरी बुझ्ने त है। जस्तो मैले कसरी बुझेँ त मार्केटले यहीँ यति बेला स्टप लस हन्ट गर्छ, यो म तपाईँहरूलाई भनिरहेको छु। हेर्नु, एज अ ट्रेडर मेरो इन्ट्री गर्ने रुल भनेको के हो, हेर्नु मलाई बाई गर्नु छ भने म जहिले पनि त्यस्तो ठाउँमा बाई गर्छु जहाँ मेजोरिटी अफ रिटेलर्स ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैनन् है। यो चाहिँ बुझ्नु पर्यो। म जहिले पनि त्यस्तो ठाउँमा बाई गर्छु जहाँ मेजोरिटी अफ रिटेलर्सहरू इन्ट्रेस्टेड हुँदैनन् र म जहिले पनि त्यस्तो ठाउँमा ट्रेड एक्जिट गर्छु जहाँ मेजोरिटी अफ रिटेलर्सहरू इन्ट्रेस्टेड हुन्छन्। यो मेरो बाई सेल गर्ने सबभन्दा इम्पोर्टेन्ट रुल हो जुन मेरो माइन्डमा 24/7 हुन्छ। मलाई जहिले पनि त्यस्तो ठाउँमा बाई गर्नु छ जहाँ मेजोरिटी अफ रिटेलर्सहरू इन्ट्रेस्टेड हुँदैनन्, तिनीहरू बाई गर्न इन्ट्रेस्टेड हुँदैनन्, र म जहिले पनि त्यस्तो ठाउँमा ट्रेड एक्जिट गर्छु जहाँ मेजोरिटी अफ रिटेलर्सहरू ट्रेड लिन इन्ट्रेस्टेड हुन्छन्। सो मलाई के गर्नु छ त, जहिले पनि म त्यस्तो ठाउँमा, म त्यस्तो प्राइस एक्सनमा बाई गर्न खोज्छु जहाँ रिटेलर्सहरू इन्ट्रेस्टेड हुँदैनन् है। नन इन्ट्रेस्टेड एरिया, अनइन्ट्रेस्टेड एरियामा म के गर्न खोज्छु भन्दा बाई गर्न खोज्छु। त्यसको लागि म बिहेभियर बुझ्छु। हेर्नु, म जहिले पनि बाई गर्ने भनेको के हो, सपोर्टको कन्फ्लुएन्समा हो, र मैले जहिले पनि सेल गर्ने भनेको के हो, रेजिस्टेन्सको के हो भन्दा कन्फ्लुएन्समा हो। सो अब मैले हेरिरहेको छु यो माथि के छ भन्दा स्टप लस छ, मैले मात्रै हेरेको होइन। सो म योभन्दा अगाडिको बिहेभियर बुझ्छु कि प्रिभियसमा मार्केट कसरी यो सपोर्टदेखि उठेको छ। प्रिभियसमा म यहाँ क्लियरली के हेरिरहेको छु त, यसरी प्राइस कसरी माथि उठेको छ। म यहाँ तपाईँहरूलाई ड्र गरेर बुझाउँछु कि यता प्रिभियसमा भन्नाले योभन्दा जस्ट अगाडि प्राइस कसरी उठेको छ। प्राइस सुरुमा यो सपोर्टमा आयो, रिएक्सन आयो, त्यसपछि के गर्यो, ब्रेक गर्यो, त्यसपछि के गरिदियो भन्दा यसरी उठिदियो। त्यसपछि सेम यही भित्र, यही प्राइस एक्सनभित्र के छ त भन्दा प्राइस यसरी आयो, त्यसपछि जसले पनि यहाँ बाई गरेको छ नि यो बायरहरूलाई निकालेर प्राइस यसरी उठेको छ। जस्तो हामी यहाँ के हेर्न सक्छौँ, यो बायर्सहरूलाई मार्केटले यता निकालेको छ। एकछिन म यो चार्ट मैले जुम यसरी गरेँ भने म क्लियरली हामी यहाँ के हेर्न सक्छौँ, यो बायरहरूलाई यसरी मार्केटले निकालेर प्राइस उठेको छ। सो प्रिभियसमा म हेर्छु प्राइस कसरी के गरेको छ भन्दा यो सपोर्टदेखि कुन बिहेभियर सो गरेर प्राइस के गरेको छ भन्दा उठेको छ। सो एउटा यसरी हामी के गर्न सक्छौँ, उठेको हेर्छौँ। अर्को हामी यसरी के गर्न सक्छौँ भन्दा उठेको यो एज यो सपोर्टमा हामी हेर्न सक्छौँ। भनिसकेपछि अब फेरि यता त्यही वेमा रिटेलर्सहरू बाई गर्न इन्ट्रेस्टेड हुन्छ नि त है। सो ओभरअल मैले हेरेँ भने यहाँ मार्केटले यहाँ के गरेको छ त, यता हेर्नु प्राइस यसरी आयो, प्राइस के गर्यो, यो एउटा इम्पोर्टेन्ट सपोर्ट हो, प्राइस यो सपोर्टमा आयो, प्राइस यसरी यहाँ के आयो, यो रिजेक्सन आयो, प्राइसले के दियो, ब्रेकडाउन मार्केटले दियो। सो यो फेक आउट पछि सबैले यहाँ बाई गर्न हेर्नु, प्रिभियसमा पनि फेक आउट भयो, यहाँ प्राइस के भएको छ, उठेको छ। सो यो फेक आउट पछि यहाँ धेरैजना के गर्न इन्ट्रेस्टेड हुन्छन्, बाई गर्न इन्ट्रेस्टेड हुन्छन्। यो बाई गरेर लिक्विडिटी त माथि छ। हेर्नु अब जसले गोल्ड ट्रेड गर्छ त्यसले प्योर लिक्विडिटीमा फोकस भएर नि त्यसले के गर्ने हो भन्दा ट्रेड गर्ने हो। भनिसकेपछि उता यहाँ बाई गर्न इन्ट्रेस्टेड हुन्छ, भनिसकेपछि अब मलाई यहाँ लिक्विडिटी म यहाँ माथि हेरिरहेको छु, अब मलाई यहाँ यसरी बाई गरेर भयो, यता बाई गरेर भयो, भएन, किनभने यहाँ रिटेलर्सहरू इन्ट्रेस्टेड हुन्छन्, किनभने प्रिभियसमा मार्केट यहाँदेखि यसरी उठेको छ है। र मैले यो कुरो प्रिभियस भिडियोमा पनि मैले एक्सप्लेन गरेको छु है। मैले धेरै युट्युब भिडियोज मैले प्राइभेट गरेको छु जुनमा मैले क्रिप्टोको चार्टमा मैले एक्सप्लेन गरेको थिएँ। अब यो यसरी मैले एनालाइसिस गरेको मेरो एक वर्ष अगाडि 2 वर्ष अगाडिको धेरै भिडियोजहरूमा थियो है, तर अहिले त्यो सबै भिडियोज प्राइभेट छ, किनभने मैले त्यहाँ क्रिप्टोको चार्टमा मैले के गरेको थिएँ भन्दा एक्सप्लेन चाहिँ गरेको थिएँ यस्तो कुरो है। सो ओभरअल यता चाहिँ अब मैले यहाँ बाई गरेर भयो, यता बाई गरेर भयो, यहाँ एसएल राखेर बाई गरेर भयो, भएन, किनभने यहाँ रिटेलर्सहरू बाई गर्न इन्ट्रेस्टेड छन् है, किनभने प्रिभियसमा यसरी प्राइस उठेको छ। अब त्यसपछि प्राइसले के गरिदियो भन्दा अब यो बायरहरूलाई यसरी निकालिदियो। अब यहाँ बाई गरेर भयो त यसरी प्राइस यो आयो, यो बायरहरूलाई यसरी निकालिदियो। अब यहाँ बाई गरेर भयो, भएन, किनभने प्रिभियसमा पनि यसरी प्राइस उठेको छ, यो बायरलाई निकाल्ने बित्तिकै प्राइस माथि गएको छ। भनिसकेपछि यहाँ पनि बाई गरेर भएन हो। अब मार्केटले यो बायरहरूलाई यसरी निकालिदियो भने प्रिभियसमा त यस्तो प्राइस एक्सनको पनि यहाँ फर्मेसन भएको छैन, यो वेमा पनि उठेको छैन है। त्यसपछि चाहिँ मैले सिम्पल वेमा यहाँ बाई गरेको हो र मार्केटले सिधै के गरेको छ भन्दा यो एउटा एसएल हन्टिङ मुभ मार्केटले के गरेको छ भन्दा दिएको छ। सो एज अ ट्रेडर हामीलाई जहिले पनि त्यति बेला बाई गर्नु पर्यो जहाँ मेजोरिटी अफ ट्रेडरहरू बाई गर्न इन्ट्रेस्टेड चाहिँ हुँदैनन्। हेर्नु जसले पनि यहाँ बाई गराएको छ तिनीहरूको स्टप लस गइसक्यो। अब हो, अब यिनीहरूको स्टप लस गयो भने अब यहाँ धेरैजना त्यस्तो ट्रेडर हुन्छ जसलाई के गर्नु छ भन्दा रिइन्ट्री गर्नु छ है, अथवा यता नयाँ ट्रेडरहरू पनि इन्ट्री गर्छ नि त, जसले यो भीमा कि यो बायरहरूलाई निकालिसकेपछि मलाई बाई गर्नु छ, त्यसपछि यो लिक्विडिटीलाई एम गर्नु छ। सो त्यो नयाँ बायरहरू पनि यहाँ इन्ट्री गर्छन्, प्लस यहाँ ओल्ड बायर जसको यहाँ अलरेडी स्टप लस हिट भएको छ रिइन्ट्री गर्नेहरू, कि धेरैजना त्यस्तो फेस गर्छन् नि त एसएल हिट हुने बित्तिकै टिपी भइदिने। सो तिनीहरू यहाँ के गर्छन् भन्दा रिइन्ट्री गर्छन् है, यो सेकेन्ड बायर्सको यो वेबमा रिइन्ट्री गर्छन्, लस रिकभर गर्नेहरू भएभरको यहाँ इन्ट्री गर्छन्। सो मार्केटले उनीहरूलाई पनि निकालिदियो। अब जसको इमिडिएटली एसएल हिट हुन्छ, एसएल हिट हुने बित्तिकै बाई गर्छन् त बाई गर्दैन नि त, के टाइम त चाहिन्छ नि त ट्रेडरहरूलाई फेरि फाइन्ड आउट गर्न। सो इमिडिएट एसएल गइसकेपछि यहाँ रिइन्ट्री गर्नेवालाको पनि फ्रेस बायरहरूको पनि इमिडिएट एसएल गइसकेपछि धेरै जस्तो कोही रिटेलर्सहरू अब यहाँ बाई गर्न इन्ट्रेस्टेड हुँदैनन् है। सो त्यो हेरेर मैले सिम्पल वेमा बाई गरेको र ठ्याक्कै मैले लिक्विडिटीमै मैले किन ट्रेड एक्जिट गरेको भन्दा मार्केटले दुईवटा कुरो गर्छ, कि त लिक्विडिटी हन्ट गर्ने बित्तिकै माथि गइदिन्छ, कि त प्राइस के भइदिन्छ भन्दा तल गइदिन्छ, कि त साइडवेज भइदिन्छ। सो अब भनिसकेपछि यो लिक्विडिटी छ भने यहाँ धेरैजना बाई गर्ने अथवा लिक्विडिटीमा सेल गर्न इन्ट्रेस्टेड हुन्छन् क्या। त्यही भएर म सिम्पल यहीँ के गरिदिन्छु भन्दा लिक्विडिटीमै म ट्रेड एक्जिट गरिदिन्छु। सो मैले क्याप्चर गरेको भनेको यही के हो भन्दा स्टप लस हन्ट मुभ हो, यो चाहिँ बुझ्नु पर्यो। र अर्को कुरो तपाईँहरूले के बुझ्नुपर्छ, मार्केटको काम नै हो तपाईँहरूलाई माया गरेर मल्टिपल कन्फर्मेसन दिएर तपाईँहरूलाई के गर्ने भन्दा इन्भाइट गर्ने। तर धेरैजना ट्रेडरहरू यो इन्स्टिट्युसन्सको अपरेटर्सहरूको मायामा परेर यहाँ के गरिदिन्छन् भन्दा सेल गरिदिन्छन्। सो तपाईँहरूले पनि एज अ यो पोइन्टमा कहीँ सेल गर्नु भएको छ, यहाँ सेल गर्नु भएको छ, यहाँ सेल गर्नु भएको छ भने तपाईँलाई बुझ्नु पर्यो इन्स्टिट्युसन्स अपरेटर्सहरूको काम नै हो माया गर्ने, बोलाउने, इन्भाइट गर्ने। तर तपाईँहरूले के बुझ्नु पर्यो, मार्केट बुलाती है मगर जानेका नहीं हो। मार्केटले मलाई बोलाउँछ, मार्केटले मलाई माया गर्छ, मार्केट मेरो प्यारेन्ट्स बन्न खोज्छ, मार्केट मेरो गर्लफ्रेन्ड बन्न खोज्छ, मार्केट मेरो दिदीबहिनी बन्न खोज्छ, माया हेराउँछ है, तर म त्यो मार्केटको मायामा फस्दिनँ भनेर बुझ्नु पर्यो। त्यही भएर मार्केटले बोलाउने बित्तिकै तपाईँहरूलाई मल्टिपल कन्फर्मेसन दिने बित्तिकै बाई सेल गर्नु हुँदैन। यो चाहिँ के गर्नु पर्यो भन्दा तपाईँहरूलाई बुझ्नु पर्यो है। यो जुन बुकिस नलेज जुन तपाईँहरूले भएभरको प्राइस एक्सन मेन्टरसिपमा, कोर्समा, महँगो महँगो कोर्समा तपाईँहरूले सिक्नुहुन्छ, तपाईँहरूलाई त्यो बुकिस नलेजले तपाईँहरूलाई प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर बनाउँदैन। तपाईँहरूलाई प्रोफिटेबल ट्रेडर बनाउने भनेको तपाईँहरूको माइन्डभित्र भएको आर्ट अफ थिङ्किङले मात्रै हो, यो बुझ्नु पर्यो। जस्तो मेरो यो ट्रेडमा कुनै पनि so called fancy strategy setup केही पनि छैन। यो ट्रेड सिम्पल मैले बुझेर, मार्केटको बिहेभियरलाई बुझेर है। रिटेलर्सहरूको बिहेभियरलाई बुझेर, अब्जर्भ गरेर मैले सिम्पल वेमा यो लिक्विडिटीलाई एम गरेको है। तर जसले ब्लाइन्डली लिक्विडिटी ट्रेड लिन्छ, तिनीहरूले यहाँ बाई गरेर एसएल गइसकेको छ, यहाँ बाई गरेर एसएल गइसकेको छ, यहाँ बाई गरेर एसएल यिनीहरूको हिट भइसकेको छ। त्यही भएर स्टप लसलाई हेरेर ब्लाइन्डली ट्रेड गरेर पनि कुनै पनि ट्रेडर प्रोफिटेबल हुँदैन है। हामीलाई राइट प्लेसमा पनि के गर्नु पर्यो भन्दा इन्ट्री चाहिँ हामीलाई गर्नुपर्छ है। सो 20 मिनटको भिडियो भइसकेको छ। सो आजको लागि हामी यति नै गरौँ। अब हामी नेक्स्ट भिडियोमा के गर्नेछौँ भन्दा भेट्नेछौँ है।